Hello everyone, welcome back to BBA Notes. आज हामीले फेरि अपरेसन म्यानेजमेन्टको ट्रान्सपोर्टेसन प्रब्लमको पार्ट 2 लिएर आएको छौँ। पार्ट 1मा पनि हामीले हल्का थ्योरी डिस्क्राइब गरेको थियौँ र एउटा न्युमेरिकल गरेको थियौँ भने पार्ट 2मा पनि हामी त्यस्तै सिम्पल न्युमेरिकल गर्नेछौँ। यसले गर्दा चाहिँ हजुरहरूलाई बुझ्न अझै सजिलो हुनेछ। र यहाँ हामी सल्भ गर्दैछौँ क्वेसन नम्बर 3, जो चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ स्क्रिनमा है। अब यो फर्स्टमा चाहिँ प्रब्लम सल्भ गर्दा हामीले दुईवटा कन्डिसन चेक गर्नुपर्ने हुन्छ, त्यो प्रब्लम ब्यालेन्स छ कि छैन र त्यो मिनिमाइजेसनको प्रब्लम हो कि होइन। प्रब्लम ब्यालेन्स छ कि छैन भनेको हाम्रो सप्लाई र डिमान्ड चाहिँ इक्वल छ कि छैन। अब हामीले यहाँ क्वेसनमा त देखेको छौँ 84 लेखाएको छ, सप्लाईको टोटल पनि डिमान्डको टोटल पनि 84 छ, तर यो 84 कहिलेकाहीँ नहुन सक्छ। त्यही भएर हामीले आफै क्यालकुलेटरमा हान्ने। फर्स्टमा सप्लाईको हान्दा 28 plus 32 plus 24, supply कति रहेछ 84, यो करेक्ट रहेछ। त्यस्तै अब डिमान्डमा 20 plus 30 plus 34, यो पनि 84 रहेछ। भनेपछि यो हाम्रो क्वेसन के रहेछ त ब्यालेन्स रहेछ यो प्रब्लम। त्यसपछि यो मिनिमाइजेसनको प्रब्लम हो कि नै भन्दा हाम्रो क्वेसनमै भनेको छ अब्जेक्टिभ भनेको मिनिमाइजिङ कस्ट भनेर भनेको छ। त्यही भएर यो प्रब्लम के भयो त हाम्रो मिनिमाइजेसन भयो। अब हामीले सोलुसन लेख्दाखेरि सोलुसन स्टेप 1मा, स्टेप 1को पनि अझ आईमा हामीले के लेख्छौँ, प्रब्लम is balanced. यसको मतलब हाम्रो समेसन डिमान्ड युनिट र समेसन सप्लाई युनिट दुवै कति छ 84। अर्को आइआईको केस भनेको मिनिमाइजेसन प्रब्लम। यो मिनिमाइजेसन कसरी भन्दा कस्ट रिलेटेड भयो हैन। अब यति भइसकेपछि दुईटा कन्डिसन फुलफिल भइसकेपछि हामीले के गर्छौँ त इनिसियल अलोकेसन टेबल अन्डर कुन मेथड त भिएएम, भोगल्स एप्रोक्सिमेसन मेथड। यो चाहिँ हामीले पार्ट 1मा पनि भनेको थियौँ है। यो ट्रान्सपोर्टेसनको प्रब्लम चाहिँ हामीले सिर्फ यो भिएएम मेथडबाट मात्र गर्छौँ हैन। त्यही भएर यहाँ हामीले टेबल बनाउँदा initial allocation table under VAM भनेर लेख्ने। अब हाम्रो क्वेसनमै भनेको छ ओरिजिन के छ त P1 P2 P3 दिएको छ। त्यस्तै हाम्रो डेस्टिनेसन के छ, ओ डेस्टिनेसन W1 W2 W3 दिएको छ। अब यिनीहरूको भ्यालु पनि हामीलाई कति कति दिएको छ त भन्दा 32 44 28 38 26 56 24 38 र 16। त्यसै गरी यता हामीलाई के दिएको छ सप्लाई, सप्लाई कति छ 28 32 24। यता रिक्वायरमेन्ट भनेको पनि डिमान्ड भनेको पनि सेम हो है। रिक्वायरमेन्ट कति छ 20 30 34। अनि यो हाम्रो समेसन डिमान्ड समेसन सप्लाई कति छ त 84 छ। अब यति त हाम्रो क्वेसनमै भयो। अब यो क्वेसनमै भएपछि हामीले फर्दर टेबलमा चाहिँ के लेख्नुपर्छ भन्दा यहाँ रोलाई आईले डिनोट गर्ने, रो आई, त्यसपछि यहाँ रो कस्ट डिफ्रेन्स। अब यो रो कस्ट डिफ्रेन्स निकाल्दा चाहिँ हाम्रो 1 2 यस्तो जति पनि आउन सक्छ। त्यसै गरी यता कलम जे, अब यहाँ रो 1 को भ्यालु, रो 2 को भ्यालु, रो 3 को भ्यालु हामीले यो चाहिँ स्टेप 2बाट चाहिँ ल्याएर यहाँ राख्छौँ अहिले निकालेर। यदि हजुरहरूले पार्ट 1 हेर्नुभएको छ भने चाहिँ बुझ्नुभयो होला कसरी राख्ने भनेर हैन। अब यहाँ चाहिँ हाम्रो के हुन्छ त कलम कस्ट डिफ्रेन्स 1 2 3 यसरी लेख्ने। यसमा चाहिँ अब हामीले टेबल बनाएन भने चाहिँ हामी झुक्किन्छ क्या। टेबल बनाउँदा चाहिँ जहिले पनि पेन्सिलको युज गर्ने, पेन्सिलको युज गऱ्यो भने कतै टेबल बढाउनु घटाउनु पर्ने हुन्छ, त्यस्तो बेला चाहिँ हामीले इजिली मेटेर लेख्न सक्छौँ नि त। यहाँ रिक्वायरमेन्ट हैन, यसरी। अब W1, W2, W3 supply। अब यहाँ मेरो एक्स्ट्रा भइहाल्यो कि यो। अब एक्स्ट्रा भएपछि त्यहाँ मैले मेट्नुपर्ने हुन्छ। अब अहिले रो कस्ट डिफ्रेन्स चाहिँ अब अहिले हामीले बढाउँदै जानुपर्छ, कति चाहिन्छ हामीलाई त्यही अनुसार गराउनु पर्ने हुन्छ। त्यसै गरी यो कलम कस्ट डिफ्रेन्स पनि अहिले बढाउने घटाउने के हुन्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। यति टेबल भइसकेपछि, यति टेबल बनाइसकेपछि अब हामीले के गर्ने भन्दा यो सप्लाई भन्दा अगाडिको यो जुन डेस्टिनेसन छ नि यसलाई चाहिँ यसरी तार लाउने कि यो हामी नझुक्कियोस् भनेर। त्यस्तै यो डिमान्डभन्दा माथि यतिलाई मात्र हामीले हेरेर हिसाब गर्ने हो क्या, अहिले नझुक्कियोस् भनेर चाहिँ हामीले पहिले यसरी बार लाउने होइन। त्यो गरिसकेपछि अब हामीले के गर्छौँ, यो अहिले आरआईलाई यतिकै छोडिदिने, रोको भ्यालु अहिले हामीले पछि निकालेर राख्छौँ। त्यस्तै यहाँ पनि कलमको भ्यालु चाहिँ अहिले यतिकै छोडिदिने, हामीले पछि निकाल्छौँ। अब हामीले के क्यालकुलेट गर्छौँ भन्दा यहाँ रो कस्ट डिफ्रेन्स र कलम कस्ट डिफ्रेन्स निकाल्छौँ। रो कस्ट डिफ्रेन्स निकाल्दा चाहिँ अब हामीले फर्स्ट रो हेर्ने। फर्स्ट रोमा सबभन्दा दुईवटा मिनिमम भ्यालु कुन छ, 24, त्यसपछिको 32। 32 माइनस 24 कति हुन्छ, 32 माइनस 24 8। अब यहाँ हामीले 8 लेख्छौँ। त्यस्तै यहाँ अर्को कुन छ, 26 र 38। यहाँ 38 र 26 गर्दा कति भयो, 12 भयो। अब यहाँ 28 र 16, 28 र 16 यहाँ पनि 12 आयो। अब त्यस्तै कलममा कति छ, 28 र 32, 32 माइनस 28 दुईवटा मिनिमम भ्यालुहरू। त्यस्तै यो कलममा 26 र 38, 38 माइनस 26 12। त्यस्तै यो कलममा 24 माइनस 16 8। अब हामीले यसरी रो कस्ट डिफ्रेन्स र कलम कस्ट डिफ्रेन्स त निकाल्यौँ। अब यो निकालिसकेपछि कुनलाई हामीले लिने भन्दा यो डिफ्रेन्स सबभन्दा म्याक्सिमम कुन आएको छ त, अब 8 भन्दा 12 ठुलो, यहाँ पनि 12, यहाँ पनि 12, हाम्रो 12 म्याक्सिमम छ, यहाँ पनि 12 म्याक्सिमम छ। यस्तो केस भनेको टाई केस आयो। टाई भनेको अब 12 नै कति ठाउँमा त आयो हाम्रो, 3 ठाउँमा 12 आयो। यस्तो आइसकेपछि हामीले के गर्ने, अब सबभन्दा धेरै अब कस्टमा टाई आइसकेपछि हामीले डिमान्ड हेर्ने के, ए होइन सरी, यो डिफ्रेन्समा टाई आइसकेपछि अब हामीले के हेर्ने त, यहाँ मिनिमम कस्ट, यो डिफ्रेन्सको यता सिधा यहाँ मिनिमम कस्ट कति छ, यसको सिधा यहाँ मिनिमम कस्ट कति छ, यसको कति छ मिनिमम कस्ट, त्यो हेर्ने। अब त्यो हेर्दा यो 12को मिनिमम कस्ट कति छ, 26 छ। यो 12को मिनिमम कस्ट कति छ, 16 छ। त्यस्तै यो 12को मिनिमम कस्ट कति छ, 26 छ। अब हाम्रो मिनिमम कस्ट कति आयो त भन्दा मिनिमम कस्ट कति आयो भन्दा अब हाम्रो 16 आयो नि त, सबभन्दा सानो 16 आयो। यसको मिनिमम कस्ट 26, यसको पनि 26, दुईटाको 26 आयो, यसको 16 आयो भनेपछि हामीले यो अब डिफ्रेन्समा टाई आइसकेपछि हामीले के हेर्छौँ त, सबभन्दा सानो कस्ट कुन छ त यहाँभित्र भनेर हेर्छौँ कि यो टाई आएको ठाउँहरूको। यसको 26 आयो, यसको मिनिमम 16 छ, त्यही भएर अब हामीले यसलाई लिने, यसलाई चाहिँ हामीले लिन्छौँ। यसलाई लिइसकेपछि अब यसको मिनिमम कस्ट कति हो त, 16। 16मा चाहिँ हामीले यसरी एलोकेट गर्छौँ। अब 16मा एलोकेट गरिसकेपछि अब हाम्रो सप्लाई गर्न कति सक्छौँ हामीले, 24 सक्छौँ, तर हाम्रो डिमान्ड 34 छ।
34 डिमान्ड भए पनि अब 24 चाहिँ हामीले 24 मात्रै सप्लाई गर्न सक्छौँ भने डिमान्ड र सप्लाईमा सबभन्दा सानो भ्यालु कुन छ, त्यो चाहिँ यहाँ लेख्ने। अब यो 24 त पुरै कट्यो, पुरै कटेको रो या कलमले चाहिँ त्यसको साइडको सबैलाई काट्छ। यो पनि कट्यो, यो पनि कट्यो। अब यहाँ 34मा 24 गएपछि कति बाँकी रह्यो? 10 बाँकी रह्यो। हाम्रो एउटा रो सक्यो हैन। अब त्यसपछि अब 2 नम्बरमा फेरि यो रोको डिफ्रेन्स कति हो? यहाँ केही पनि नकटेपछि 8 आउने भयो, यहाँ 12 आउने भयो। अब यहाँ हाम्रो कति आउने भयो? 32 र 44, 44 माइनस 32 12 आउने भयो। यहाँ 38 माइनस 26, 38 माइनस 26 यहाँ पनि 12 आउने भयो। 38 माइनस 24 14 आयो। अब यो यहाँको त कुनै पनि भ्यालु छैन, त्यही भएर ड्यास भयो। किन छैन भनेपछि एमा त एलोकेट भइसक्यो, एमा भएपछि अब यसले यता पनि काट्यो, यो कटिसक्यो, यो पनि कटिसक्यो, त्यही भएर यसको कुनै पनि नभएर ड्यास भयो। अब यतिमा 8 12 12 12 14मा सबभन्दा म्याक्सिमम भ्यालु कति छ? 14 छ भनेपछि हामीले 14लाई चाहिँ लिने। 14लाई लिएपछि यसको ठ्याक्क माथि चाहिँ अब कुन छ त सबभन्दा सानो भ्यालु? 24 भनेपछि 24मा हामीले एलोकेट गर्ने। 24मा कति एलोकेट गर्ने? अब डिमान्ड र सप्लाईमा कुन थोरै छ? 10, 10 गर्ने। यो 10 पुरै कटेपछि यो 10ले यता माथिको 38लाई पनि काट्यो। 28मा 10 गइसकेपछि कति बाँकी रह्यो? 18। अब त्यस्तै थर्डमा 32 र 38को डिफ्रेन्स कति हुन्छ? 38 माइनस 32 6। अनि अब यहाँ 26 र 44, 44 माइनस 26 18। अब यहाँ ड्यास छ, केही पनि छैन। अब त्यस्तै यहाँ 44 माइनस 32 कति हुन्छ? 12। यहाँ 38 माइनस 26 कति हुन्छ? 12। अब यहाँ यो पनि एलोकेट भइसक्यो, यो कटिसक्यो, एलोकेट भइसक्यो, केही पनि बाँकी रहेन, यहाँ ड्यास भयो। अब 12 12 6 र 18मा, 12 12 6 र 18मा अब हाम्रो म्याक्सिमम कुन भयो त भन्दा 18 भएपछि हामीले अब 18लाई लिने। 18मा एरो लगाइसकेपछि अब यसले यता साइडमा सबभन्दा सानो भ्यालु कुन छ? 38 गइसक्यो, 20 38 त्यही पनि 26 भन्दा त ठुलो हो भनेपछि 26 सानो भएपछि 26मा गर्ने। कति गर्ने भन्दा हाम्रो डिमान्ड र सप्लाईमा कुन थोरै छ? 30, 30 गर्ने। यो 30 पुरै कटेपछि 30ले अब माथिको आफ्नो यो सबै काट्ने भयो। यहाँ कति बच्यो? 2 बच्यो। अब फेरि अब हामीले कोलुम पनि 4, रो पनि 4 गरिसकेपछि अब 4मा कुन भयो त? यहाँ एउटा मात्र भएपछि एउटाको डिफ्रेन्स निकाल्न सकिँदैन, ड्यास। अब यहाँ पनि एउटा मात्रै छ, 44 ड्यास। यहाँ कुनै पनि छैन, ड्यास। अब कलममा 32 माइनस 44 कति हुन्छ? 12। यहाँ कुनै पनि छैन, ड्यास ड्यास। अब यहाँ कति भयो त? भ्यालु कति मात्र बच्यो भन्दा 12 बच्या भएर 12लाई हामीले लिएर एरो लगायौँ। 12लाई एरो लगाएपछि 12को माथि कति छ सबभन्दा सानो? 32। 32लाई कति दिने भन्दा हाम्रो 20 र 18मा हामीले 18 मात्र दिने, जुन सानो छ त्यही दिने। 18 पुरै कट्यो। अब यहाँ 2 बच्यो। अब हाम्रो डिमान्ड पनि 2, सप्लाई पनि 2 भएपछि अब हामीले यो 44लाई कति दिने भयौँ त? 2 दिने भयौँ। यसरी कट्यो। यो टेबल हामीले बनाइसक्यौँ। अब टेबल बनाइसकेपछि हामीले के गर्ने? टेस्ट फर डिजेनेरेसी भनेर टेस्ट गर्ने। यो टेस्ट कसरी गर्छौँ भन्दा हामीले यो चाहिँ formula number of row plus number of column minus 1 कति हुन्छ? रो कति छ हाम्रो? 1 2 3, तिनवटा रो प्लस कलम पनि 1 2 3 माइनस 1 गर्दा 5। अनि number of occupied cell, number of occupied cell भनेको चाहिँ हाम्रो जहाँ जहाँ यस्तो बक्साहरू बनेको छ नि त्यसलाई हामी अकुपाइड सेल भन्छौँ। कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 5। यो पनि 5 आयो, यो पनि 5 आएपछि हाम्रो यहाँ के भयो त? डिजेनेरेसी छैन, there is no डिजेनेरेसी भनेपछि अब हामी के गर्छौँ? फर्दर स्टेप टूमा जान्छौँ। स्टेप टूमा हामीले के गर्छौँ? Calculate row and column value from occupied cell। अब हामीले यहाँ बाँकी भएको हाम्रो यो छ नि त बक्सहरू, रो र कलम, यिनीहरूको भ्यालु निकाल्छौँ कि। अब यिनीहरूको भ्यालु निकाल्दा चाहिँ हामीले के हेर्ने त? सबभन्दा धेरै ठाउँमा यसरी अकुपाइड भएको कता छ त? यो रोमा दुईवटा छ, यो रोमा दुईवटा छ, यो रोमा एउटा, कलममा पनि दुईवटा, एउटा, दुईवटा, रोमा पनि दुईवटा छ अकुपाइड म्याक्सिमम्, कलममा पनि दुईवटा छ भनेपछि अब हामीले रोलाई प्रायोरिटी दिने। अब रोमा पनि यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ भने हामीले फर्स्टमा आएकोलाई नै प्रायोरिटी दिने। भनेपछि यो हाम्रो रो वान, रो वान भनेपछि हामीले के गर्ने? अब रो र कलम भ्यालु निकाल्ने formula CIJ equals to RI plus KJ हो नि त। सिआइजे भनेको हाम्रो यहाँ कति छ? सिआई भनेको रो पनि फर्स्ट भयो, कलम पनि फर्स्ट भयो, row one plus column one। अब हामीले यहाँ जुनलाई पनि जेरो मान्न पाइन्छ, तर हामीले यहाँ रोलाई प्रायोरिटी दिएको भएर row one, let R one equals to zero भएपछि अब हाम्रो यहाँ भ्यालु कति आउने भयो? सी वान वान कति छ? 32। 32 equals to zero plus K one भएपछि के वानको भ्यालु कति आयो त हाम्रो? K one equals to 32। अब रो वान जेरो राख्दा के वानको भ्यालु 32 आयो। यसरी नै हामीले एन्ड सो अन भनेर लेख्ने, किनभने सबै देखाउँदा हामीलाई टाइम धेरै लाग्न सक्छ नि त। त्यही भएर अब हामीले चाहिँ यहाँ आफै गरिदिने क्या। अब यो पनि रो वान, रो वान र कलम थ्री हो नि त। रो वान त जेरो भइसक्यो, जेरो भएपछि कलम थ्री कति आयो? 24। यो बाहिरको भ्यालुबाट गर्ने है हामीले, फेरि यो भित्रको बक्सभित्रको भ्यालु चाहिँ गर्ने होइन। अब त्यस्तै यो आइसकेपछि अब यसको थ्रु, यो कलम वानको थ्रुबाट हामीले के निकाल्न सक्छौँ? रो टू निकाल्न सक्छौँ नि त। यो भनेको R two plus K one हो नि त। अब 44 छ होइन, 44। अब आर टू हामीलाई थाहा छैन, माइनस के वान कति हो हाम्रो? 32 गर्दा 12। आर टू कति आयो? 12 आयो। त्यस्तै अब यहाँ आर टू हाम्रो 12 आइसकेपछि 26 minus 12, K two कति आयो? 14 आयो। अनि अब आर थ्री निकाल्दा हामीले के गर्छौँ त? R three plus K three 16, K three हाम्रो यता आउँदा माइनस 24 भएर आउँदा माइनस 8 चाहिँ हाम्रो आर थ्री रहेछ। यसरी नै अब मैले यहाँ एउटा मात्रै स्टेप गरेर देखाएको छु होइन, यसरी नै स्टेपहरू फलो गर्दै सबै यिनीहरूको भ्यालु चाहिँ निकाल्ने हो। मलाई लाग्छ हजुरहरूले चाहिँ अब यो बुझ्नुभयो होला होइन। अब यति गरिसकेपछि अब हामीले के गर्छौँ त? स्टेप थ्री गर्छौँ। स्टेप थ्रीमा हामीले के गर्छौँ? Calculate value for unoccupied cell। Unoccupied सेलको चाहिँ अब हामीले भ्यालु निकाल्छौँ। यो गर्ने formula delta row column equals to cell row column minus row minus KJ column होइन। अब अनअकुपाइड सेल हाम्रो कहाँ कहाँ छ? अनअकुपाइड भनेको एउटा 38, जो जोमा चाहिँ यस्तो बक्सा बनेको छैन त्यसलाई हामी अनअकुपाइड भन्छौँ। 38, 38, 28, 56। अब फर्स्टमा 38को निकाल्छौँ होइन। यो डेल्टा आइजे भनेको 38 माइनस रो, अब यहाँ पहिला सुरुमा यो गरौँ है, डेल्टा यो हाम्रो कतिमा छ यो भ्यालु? रो वान कलम टू हो नि त। यो 38 भनेको row one column two, row one column two, cell row one column two minus row one column two। अब यहाँ हाम्रो सेलमा कति छ भ्यालु? 38। 38 माइनस रो वानको भ्यालु हामीले कति निकालेको छौँ? 0। 0 माइनस कलम टूको भ्यालु, के टूको भ्यालु कति छ? 14। 38 minus 14। अब जेरो त जेरो भइहाल्यो। त्यो गरेपछि हाम्रो कति आउँछ? 24 आयो। त्यस्तै अब डेल्टा अर्को अनअकुपाइड हाम्रो कहाँ छ? यता छ। यो भनेको 1 2, row 2 column 3, row 2 column 3। अब रो टू कलम थ्रीमा हाम्रो यहाँ पनि कति छ? 38। 38 minus row टूको भ्यालु कति हो? 12। यहाँ छ नि त रो टूको भ्यालु 12। Row two column three, column थ्रीको value कति छ? 24, होइन? अब 38 minus 12 minus 24 कति हुन्छ? टू आयो। अब अर्को अनअकुपाइड हाम्रो कहाँ छ? यहाँ 28। यो भनेको कति हो हाम्रो? 1 2 3, row three column one, delta row three column one कति छ हाम्रो यहाँ? 28। 28 minus row थ्रीको भ्यालु कति छ हाम्रो? Minus eight। Minus eight minus row three column वानमा 32। 32 गर्दा 28, यो माइनस र यो माइनस कति हुन्छ? Plus 28 plus 8 minus 32 गर्दा फोर आयो। अब त्यस्तै अर्को हाम्रो कहाँ छ अनअकुपाइड भनेको यहाँ छ 56। यो भनेको row three column two, row three column two कति छ हाम्रो यहाँ? 56। 56मा रो थ्रीको भ्यालु यहाँ हामीले अहिले भर्खरै कति छ? Minus eight। Row three column two गर्दा कति हुन्छ? 56 plus eight minus four, sorry, 56 plus eight minus 14 गर्दा 50 आयो। यसरी स्टेप थ्रीमा चाहिँ हामीले अनअकुपाइड सेलको भ्यालु निकाल्छौँ। यति निकालिसकेपछि जब यो स्टेप थ्रीको भ्यालुहरू हाम्रो कि सबै पोजिटिभ हुनु पर्यो, कि जेरो आउनु पऱ्यो, कि पोजिटिभ आउनु पऱ्यो। नेगेटिभ आयो भने चाहिँ त्यो हाम्रो के हो त? सोल्युसन अप्टिमल हुँदैन। अनि अब हाम्रो यहाँ के भयो? पोजिटिभ आयो। यो पोजिटिभ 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 आएपछि हाम्रो के भयो? Since all delta row column values are positive, so solution is optimal। अब हाम्रो सोल्युसन अप्टिमल भइसक्यो। त्यसपछि अब हामीले के गर्छौँ त? टोटल अब मिनिमम ट्रान्सपोर्टेसन कस्ट हाम्रो कति हुने भयो? टोटल ट्रान्सपोर्टेसन कस्ट निकाल्दा हामीले के गर्ने? अब occupied 32 into 18, 32 into 18 plus 24 into 10, 24 into 10 plus 44 into 2, 44 into 2 plus 26 into 30, 26 into 30 plus 16 into 24, 16 into 24 गर्दा हाम्रो रुपिस 2068 आयो। यसरी चाहिँ अब हामीले के गर्ने त? ट्रान्सपोर्टेसन कस्ट निकाल्ने टोटल। यो चाहिँ थियो हाम्रो सिम्पल खाले, होइन, जहाँ चाहिँ हाम्रो प्रब्लम पनि ब्यालेन्स भएको छ, मिनिमाइजेसनको प्रब्लम छ र हाम्रो यहाँ डिजेनेरेसी पनि नआउने केस छ। यो भयो भने चाहिँ हामीलाई यसरी सल्भ गर्न सजिलो हुन्छ। I hope हजुरहरूले यो बुझ्नुभयो होला, होइन? आजको लागि चाहिँ भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र यदि केही कन्फ्युजन छ भने चाहिँ हाम्रो फेसबुक पेजमा म्यासेज गर्न सक्नुहुनेछ। Thank you.